हाम्रो दीपक सर छाउनु भएको छ, उहाँलाई चाहिँ यहाँ मेरो भ्लग्समा स्वागत गर्न चाहन्छु। नमस्कार गर्न हौ।
नमस्कार।
नमस्कार गर्न हौ। नमस्कार।
ए उठाले रे देवा, उठाले रे बाबा, मुझे अमीर को नहीं रे, ये दो गरीबों को।
यसपालि केटोले बिहे खुवाउने खुवाउने ए जस्तो चाहिँ सङ्केत गरिदिइराखेको छ। के छ त बिहे खुवाउने नखुवाउने यसपालि? त बस्दै गर, अनि म माथिबाट आइहाल्छु। माथि त धेरै बेर लाग्दैन, 15 मिनटमा यहीँ आइपुग्छु। सार्ने हो कि अलिकति यता होइन गाडी बरु यता यता ल्याउनु खोज्यो। राम यार, यता पुरै यस्तो देखाउनु मिल्ने भएछ नि त, अल्छी भयो क्या। अबको यात्रा भनेको हाम्रो दुईजना टोलीहरूसँग हुँदैछ। सो सबैलाई स्वागत गर्न चाहन्छु मेरो भ्लग्समा। मेरो भ्लग्समा चाहिँ धेरै दिन पछाडि फेरि यो 5-6 महिना पछाडि लगभग लगभग हाम्रो दीपक सर छाउनु भएको छ, उहाँलाई चाहिँ यहाँ मेरो भ्लग्समा स्वागत गर्न चाहन्छु। नमस्कार गर्न हौ।
नमस्कार।
नमस्कार गर्न हौ। नमस्कार।
ए उठाले रे देवा, उठाले रे बाबा, मुझे अमीर को नहीं रे, ये दो गरीबों को।
यति नमस्कार नगरिकन हुन्छ त। अबको यहाँको यात्रा भनेको चाहिँ दुईजनाको चाहिँ आज दमदार खालको यात्रा हुँदैछ। किनभनेदेखि केटो चाहिँ पुरै विदेशबाट आएको हो नि त। विदेशबाट आउँदाखेरि सुरुमा सबभन्दा धेरै गाँठ हुन्छ, यो केटोले पर सुन्छ र फेरि यता सुटुक्क बोलिरहेको छु।
विदेशबाट आउँदाखेरि सुरुमा सबभन्दा धेरै गाँठ हुन्छ, यो केटोले पर सुन्छ र फेरि यता सुटुक्क बोलिरहेको छु।
योसँग एकदम बवाल गाँठ छ क्या, तर यति राम्रो छ नि यसको। 6-6 महिनामा नेपाल आउँछ, 5 महिना 6 महिना, 5 महिना 6 महिना नेपाल आउँछ। त्यही भएर चाहिँ मैले बिहा गरेर चाहिँ यसरी 5-6 महिनामा घर आइराख्दा आते जाँदै गर्दाखेरि श्रीमती पहिला जाँदैन भनेको, तर यो मानेको छैन। यसपालि केटोको बिहे पनि गरिदिन्छ। सो आज दुईवटा बाइकमा कुन बाइक लाने भन्ने कुरा भइरहेको छ। यो बाइकमा लगेर यो बाइक लाने भन्ने भइरहेको छ। यसलाई चाहिँ स्थगित गरिदिने, अझ हाम्रो यो बाइकमा जाने। ल हामी लागौँ त मुडे।
A few minutes later.
र हामी चाहिँ खास अघि नै मुडे आइसकेको थियौँ। लगभग लगभग यहाँनिर हामी आधी घन्टा जति बस्यौँ यहाँनिर खाजा खानको लागि। खास मुडे आउनुको रिजन चाहिँ अरू केही पनि थिएन, एउटा रिफ्रेसको लागि र अर्को अब केटोसँग धेरै पछाडि केटोसँग भेट भएको त्यो अवसरमा चाहिँ एकदम घुम्दिउँ त माथितिर डाँडासम्म भनेर आएको थियौँ। र वरिपरिको मौसम चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, यति धेरै बादल लागिरहेको छ नि होइन। र मुडे भनेको नै यसको विशेषता भनेको नै यस्तो चिसो मौसम हुनु अनि बादल लाग्नु। सो हाम्रो केटो चाहिँ यतापट्टि छ, एकदमै ह्यान्डसम। यसपालि केटोले बिहे खुवाउने खुवाउने ए जस्तो चाहिँ सङ्केत गरिदिइराखेको छ। के छ त बिहे खुवाउने नखुवाउने यसपालि?
बिहे त यसपालि हुन्छ त पक्का।
पक्कै हो भनेपछि 2082 साल खेर जाँदैन, गइहाल्यो भने पनि केही छैन।
जाँदैन।
तर केटोले बिहे खुवाउनुपर्छ यसपालि। अनि खास विशेष हामी यहाँ खाजा खान आएको थियौँ, 2 प्लेट जति मोमो खाइदियौँ दुई भाइले। त्यस पछाडि तातो पनि खायौँ। अनि त्यस पछाडि हामीले अर्को के खायौँ भन्दाखेरि केही पनि खायौँ, त्यति खायौँ। अनि
के पनि खायौँ त्यति खायौँ। अनि।
त्यहाँबाट चाहिँ अब हामी यहाँबाट झर्नु लागेको छौँ। एकदमै फुल चाहिँ यहाँ दामी फुलिरहेको छ। ल रिसोर्टमा, मुन्दुम रिसोर्टमा एकदमै राम्रो बकाइदा फुल फुलिरहेको छ। माहौल पनि एकदम राम्रो छ। पर पर चाहिँ बादल लागे पनि यो ठ्याक्कै मुन्दुम रिसोर्ट वरिपरि चाहिँ बादल लागेको छैन। केही समय अलिक अगाडि चाहिँ पानी पनि परिरहेको थियो, पानी परेर रहि पनि रहेको छ। र यसको विशेषता चाहिँ के छ भन्दाखेरि यो मुडेको विशेषता चाहिँ भनेको चाहिँ एकदमै चिसो मौसम हुनु हो। अबको आजको यात्रा भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि रमाइलो हुन्छ। सो आज चाहिँ मेरो प्रोग्रामहरू पनि थियो, अनि प्रोग्रामहरू चाहिँ मैले क्यान्सल गरेर मेरो दुई चारवटा कार्यक्रमहरू क्यान्सल गरिदिकन केटोलाई चाहिँ टाइम दिएर मैले आइरहेको छु। अब केटो आफ्नो गाउँले ठाउँले मर्दा पर्दा चाहिने मान्छे हो नि त। सो मर्दा पर्दा चाहिने मान्छेलाई चाहिँ मैले जहिले पनि एकदमै आफ्नो टाइमलाई पनि छोडेर उहाँहरूको टाइमको लागि खर्च गरिदिन्छु। मजा आइरहेको छ, वरिपरि हेरिरहेको छु वातावरण, तपाईँले हेर्न सक्नुहुन्छ दामी। कपाल त मिलाउनु पऱ्यो होइन, हेलमेट लगाएपछि कपाल बिग्रिन्छ, म जस्तो ह्यान्डसम मान्छेहरू बजारमा बिग्रिनु हुँदैन। सो हामी चाहिँ माथिबाट मुडेबाट पनि झरिसकेको छौँ। एकदमै पानी परिरहेको थियो माथि उँभो, तर यतातिर चाहिँ पानी परेको थिएन। मलाई जहाँसम्म लाग्छ घाम लागिरहेको होला, पानी परेको रहेछ तर रहिसकेको छ।
परेको रहेछ रह्यो।
र यतापट्टि हाम्रो मिना कसलले नदेखेकन मेरो भ्लगै भाइरल हुँदैन भन्ने लागिरहेको छ, त्यही भएर हाम्रो मिनाजीलाई पनि देखाउनुपर्छ। मिनाजी नमस्कार। उहाँ आजको मङ्गलबारको दिन परेको छ यो भ्लग बनाउँदाखेरि उहाँ मौन व्रतमा हुनुहुन्छ।
मलाई एक जोड जुत्ता किनिदिनु ल बहिनीलाई, एक जोड जुत्ता किनिदिनु त मलाई,
हजुर एक जोड जुत्ता, ल एक जोड जुत्ता किनिदिनु त।
एउटा होइन एक जोड।
ऊ सुन न, त्यो आर्मीहरूको ट्रेनिङहरू त्यहाँ कहाँ गर्दैछ आज तिमीहरूको एरियातिर?
हाम्रोतिर प्रत्येक वर्षमा चाहिँ त्यो ओरतिर खोल्सामा चाहिँ गर्थ्यो होइन, तर आज चाहिँ होइन होला।
आजै हो त्यसो भए।
त्यसो होइन आज।
कार्यक्रम रहेछ, मलाई कर्सापले अघि उ गर्नुभएको थियो, अनि कार्यक्रमको लोकेसन चाहिँ कहाँनिर रहेछ भनेर सोधेको।
कहाँनिर भन्थ्यो
चिसाङले हाम्रो मिलनको घरभन्दा छेउमा खै कता छ भन्दै थियो।
त्यो? होइन, भोलि हो त्यसो भए। हजुर,
आज हो क्या
ए आजै पो हो? ए, कतिखेरदेखि गरेको?
कार्यक्रम चाहिँ आज हो, तर कहाँनिर भनेर मैले तिमीलाई लोकेसन मात्रै सोधेको क्या।
ए सकिन लाग्यो क्या त्यसो भए।
सो अबको काम भनेको चाहिँ मेरो परको प्रोग्राममा जाने भइरहेको थियो। यहाँ माथि म निस्किरहेको थिएँ घरमा, मेरो जाने प्रोग्राममा जानुको लागि चाहिँ केही तयारीहरू गर्नुपर्ने हुन्छ, क्यामेरा स्यामेरा लगायत अन्य अन्य कुराहरू यहाँनिर अधेर पनि आइरहेको होला। सो अब चाहिँ फेरि यहाँनिर अर्को काम छ, त्यो चाहिँ प्रोग्राममा जानुभन्दा अलिक अगाडि चाहिँ हाम्रो एकजना म्याडम हुन्छ, उहाँलाई चाहिँ मैले माथि कारागारमा छोडिदिनु पर्ने हुन्छ। त्यो छोडिदिनुको लागि जाँदैछु। हाम्रो उहाँ म्याडमको छोरा बिरामी भएर, बच्चाहरू बिरामी भएर यतातिर हुन्छ। ल अब त माथि गएर बस्दै गर्नु त, म उहाँलाई माथि छोडेर आउँछु।
कहाँ पुग्नु ल
त्यही गरौँ। अनि त्यसपछि ल हुन्छ, ल्याइहाल्नु त, पुरा पर प्रोग्राम सुरु हुन लागिसक्यो अरे।
कहाँ फ्यामिली केयर? फ्यामिली केयर कि माथि?
कारागार। अँ त बस्दै गर, अनि म माथिबाट आइहाल्छु। माथि त धेरै बेर लाग्दैन, 15 मिनटमा यहीँ आइपुग्छु।
हो
अँ जान माथि माथि गएर बस्दै गर कुर्सीमा, पैसा चलाएर मेटा लगाएर। अँ के भनेको? कारागार 15 मिनट होइन, बिरामी छ बच्चाहरू। कारागारसम्म पुर्याएर छोडेर पनि आइसकेको छु र यहाँनिर कफी बनाउनु भएको रहेछ, त्यो कफी पिउँदैछु। र मेरो अबको प्रोग्रामको लागि तयारी कम्प्लिट भइसकेको छ, क्यामेराहरू मैले रेडी गरिसकेको छु। अबको प्रोग्राम भनेको चाहिँ यो रुखको टुप्पाबाट पारिपट्टि देखिएको देवीथान छ, जुनभन्दा यतापट्टिको साइडमा हुँदैछ। यो कफी पिइसकेपछि चाहिँ मेरो यात्रा यहाँबाट सुचारू हुन्छ, शुभारम्भ हुन्छ। यो कफीको लागि हाम्रो उर्मिला म्याडमलाई पनि धेरै धेरै धन्यवाद छ। लु जाउँ है अब चाहिँ
A few minutes later.
सार्ने हो कि होइन, अलिकति यता हाल्नु होइन गाडी।
बरु यता यता ल्याउनु खोज्यो।
बेला एनसिसीका भाइ बहिनीहरूले पनि यो विपदको समय।
फाइनली हाम्रो यहाँ चाहिँ एउटा विपद व्यवस्थापनको त्यो डेमो प्रोग्राम थियो, सो त्यसको प्रोग्रामको लागि आएको थियौँ र अहिले प्रोग्राम चाहिँ तत्काल सकिसकेको छ, जहाँ चाहिँ नेपाल प्रहरी, नेपाल आर्मी अनि एपिएफ लगायत कर्मचारी सम्पूर्ण मान्छेहरूको चाहिँ सम्पूर्ण अतिथिहरूको सहभागितामा चाहिँ एउटा डेमो कार्यक्रम भइसकेको थियो। तपाईँले क्लिप पनि हेरिसक्नुभयो। अब चाहिँ हाम्रो यात्रा भनेको यहाँबाट फेरि विद्युततिर हुँदैछ। सो एकदमै आजको चाहिँ प्याक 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 भइरहेको थियो। अब चाहिँ let's move घरतिर। अहिले कार्यक्रमबाट पनि आइसकेको छौँ र बाइकलाई पनि मैले यहाँनिर राखिदिइसकेको छु, किनभने बाइक चाहिँ देखाउनै पर्ने हुन्छ यहाँ राख्यो भनेर होइन। त्यस आधारमा चलाइहिँड्ने मान्छे केटो पनि आज मलाई साथ दिइरहेको छ। प्रोग्राम कस्तो लाग्यो?
एकदम ठिक, छिटो मिठो।
छिटो मिठो खालको प्रोग्राम छ होइन, चाडक चुडुक चाडक चुडुक जुन कार्यक्रम गर्नुपर्ने त्यो कार्यक्रम गरिसकेर चाहिँ चट्टसँग छिटो प्रोग्राम भयो। म चाहिँ टाइम लाग्छ कि जस्तो लाग्यो सोचेको थिएँ, तर प्रोग्राम एकदमै छिटो भयो। पवन राईको काम भनेको चाहिँ फेरि राति पनि फुर्सद हुँदैन क्या, त्यस्तो खालको मान्छेहरू। मलाई राति पनि एकदम बिजी खालको मान्छे हो, तर रातै नपरी गर्दा कना पनि म बिजी नै मान्छे, किनभनेदेखि मैले चाहिँ यहाँनिर आज दिनभरिको कामहरू चाहिँ मैले एडिट गरिरहेको छु। खेमसर आउनु न यता बस्नु एकछिन, यो मुख जिस्काउने कुरा भएको छ कि। अनि यहाँ मेरो चाहिँ कामहरू के छ भन्दाखेरि यस्तो छ, यो फोटो पनि एडिटिङ गर्नुपर्छ भन्ने धेरैलाई थाहा हुँदैन। एडिटिङ गरेपछि त फोटो अर्कै बन्छ नि भन्ने कुरा हुन्छ, तर त्यस्तो खालको एडिटिङ हुँदैन। फोटो एडिटिङको आफ्नै प्रकारहरू हुन्छ, जस्तै यो चाहिँ बी नेचुरल एडिटिङ हुन्छ, जसमा चाहिँ जस्तै तपाईँको लाइट नपुगेको ठाउँमा अथवा कलर ग्रेडिङहरू कलर नपुगेको ठाउँमा त्यसमा चाहिँ हामीले अलिकति युज गर्नु मिल्छ, तर यसको फोटो एडिटिङ गरेर त्यसलाई ओरिजिनललाई अर्को जस्तो बनाउनु चाहिँ मिल्दैन। फाइनली रात पनि पर्दै गइसकेको छ। मैले लगभग लगभग फोटो चाहिँ काम सकेर यतापट्टि मैले पठाइसकेको छु भन्दा पनि पठाउँदैछु हाम्रो केदार सरलाई।
अनि मलाई त निशानले रुवायो, तलब बढायो, टेन्सन छ भन्दै थियो सरले त के
त्यस पछाडि यता केटो चाहिँ उता साथीभाइसँग व्यस्त मस्त छ केटोको फोनको लागि।
टेन्सन छ यार, टेन्सन।
अब केटोको अघिदेखि नै मैले तारिफ गरिरहेको छु एकदमै।
भान्जा भनिहाल्यो टेन्सन बनाउँछ हौ भान्जाहरूले पनि भन।
केटो 5-5 महिनामा आउँछ, बिहे गर भने केटोले चाहिँ यसलाई बिहे खानुपर्ने भनेर चाहिँ सोचिरहेको छु। यसपालि बिहे खल खल जस्तो छ केटोले अघिदेखि मलाई फेसबुकको म्यासेज पनि देखाइरहेको छ।
तिमी कहिले जाने घर?
सो मेरो चाहिँ यतातिर नेट अलिकति स्लो भएको कारणले गर्दाखेरि फोटो लोडिङ हुँदैछ।
बिहान
रातिको समयमा अलिकति काम कम्प्लिट भइसकेको छ, आधी जति आधी काम अलिकति बाँकी छ, तर त्यो काम भोलि गर्दा पनि आखिरी नबित्ने काम नै हो।
के
सो रात परेको समयमा हामी दुईजना हाम्रो श्री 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 दीपक खतिवडा र पवन राई चाहिँ यहाँ मन्दिर एउटा सानो कामले गर्दाखेरि झर्दैछ र फेरि केही समय पछाडि तलतिरबाट फेरि निस्किहाल्छ मासतिर। सो राम यार यहाँ त पुरै यस्तो देखाउनु मिल्ने भएछ नि त। अहिले चाहिँ भयो क्या अब भ्लग बनाउनुको लागि। माउल crate bakery premium
birthday होइन तपाईँको?
roll and donuts cup cake, wow.
तपाईँको बर्थडे होइन आज? बर्थडे होइन आज?
सधैँभरि बर्थडे मनाउनु थाल्यो भने त 365 दिनमा त सक्यो नि त लाइन। आँखाको निद खुसी लाने। र हामी यसै गरी फेरि हाम्रो अर्को चाहिँ हाम्रो एकदमै वरिष्ठ दिक्तेल बजारको माडे साहुकोमा आइसकेको छौँ र माडे साहुकोमा आइसक्दाखेरि
घरै बेच्नु पर्यो।
उहाँ जतिखेर पनि बिजी नै हुनुहुन्छ। एकदमै रातिको समयमा पनि एकदम झलमल बत्ती बालेर चाहिँ उहाँले आफ्नो स्टोरलाई चकमक बनाउनु भएको छ। यसको लागि चाहिँ खोइ त छैन पैसा, धेरै नबोल्नु है।
ए हुन्छ हुन्छ, हस्।
तपाईँ चाहिँ कला भाउ चाहिँ काठमाडौँ गएदेखि अलिक बिग्रिनु भएको छ, त्यो के हो रहस्य?